Sir नमस्कार। Welcome to Farmers Cafe sir. नमस्ते।
शुभकामना तिमीलाई जन्मदिनको शुभकामना।
यसरी जमघट गर्नुभयो। त्यो पनि असाध्यै एउटा नौलो ग्यादरिङ हो मेरो लागि, किनकि अन्यहरू बर्थडे त मेरो भइ नै रहेको छ, तर आज चाहिँ एउटा विशेष थिममा रहेर रह्यो, ग्रिन बर्थडे भनेर यहाँ पटेल साहबले यहाँ हुनुहुन्थ्यो र यहाँहरू सबैजनाले चाहिँ हात जमर्को गरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। र यो ग्रिन बर्थडेको जुन पछाडि एउटा प्रेरणा छ, एउटा इन्सपिरेसन छ, मोटिभेसन छ, त्यो चाहिँ असाध्यै रोचक छ। विभिन्न भाइ बहिनीहरूको चाहिँ कथा सुन्यौँ, उहाँहरू कसरी प्रेरित हुनुभयो, कसरी इन्सपायर हुनुभयो फार्मिङमा, खरायो फार्मिङमा भनेर यहाँहरूले आफ्नो आफ्नो कथा भन्नुभयो। त्यो असाध्यै प्रेरणादायक छ, किनकि हाम्रो जस्तो मुलुकमा हामीले विशेष ध्यान दिने भनेको र हाम्रो भविष्य भनेको नै कृषि नै हो। खास भन्ने हो भने हामीले जेसुकै भने तापनि अहिले हामी आधुनिकताको पछाडि दौडिरहेछौँ, तर विश्वमा यदि हामी कम्पिट गर्नु छ भने हामी औद्योगिकरण गरेर विश्वसँग कम्पिट गर्न सक्दैनौँ, किनकि सबैको आफ्नो आफ्नो क्षमता हुन्छ, आफ्नो आफ्नो लिमिटेसन हुन्छ। हामीले आफ्नो क्षमता र लिमिटेसन पनि बुझ्नुपर्छ। हामीले आफ्नो चाहिँ नि राष्ट्रमा विकास गर्ने भनेको, यसलाई चाहिँ नि समुन्नत बनाउने भनेको कृषिबाट नै हो र भविष्य पनि त्यही नै छ, किनकि खाद्यान्नको चाहिँ नि जहिले पनि मानिसलाई खाँचो परि नै रहनेछ। मानिसले जतिसुकै चाहिँ नि सम्पन्नता भए तापनि, जतिसुकै चाहिँ नि विभिन्न किसिमको चाहिँ नि सामग्रीहरूको उपयोग गरे तापनि मान्छेलाई खाद्यान्नको चाहिँ नि एकदमै आवश्यक पर्ने हुन्छ र त्यो खाद्यान्नको परिपूर्ति गर्न अत्यन्त नै जरुरी छ। र त्यो हामीले आफ्नै राष्ट्रबाट गर्न सक्यौँ भने चाहिँ त्योभन्दा ठुलो उत्तम के पनि हुने छैन। र म पटेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा लिडिङ भूमिका खेल्नुभएको छ, यसरी इन्सपायर गर्नुभएको छ युवा शक्तिहरूलाई। त्यसबाट म पनि असाध्यै चाहिँ मोटिभेटेड भएको छु। यहाँहरू सबैलाई चाहिँ नि एकदम हितचित्तका साथ लागिरहनुहोस्। आफ्नो चाहिँ नि जुन लक्ष्यमा लाग्नु भएको छ त्यसमा चाँडै हरेस नखानुहोस्, किनकि हरेक क्षेत्रमा केही न केही अलिकति धैर्यता चाहिँ नि चाहिन्छ। हेर्नुहोस्, ओभरनाइट केही पनि हुँदैन। अलिकति यहाँहरूले धैर्यता राख्नुभयो, मिहिनेत गर्नुभयो भने अन्तिम लक्ष्य चाहिँ नि अत्यन्त नै राम्रो हुन्छ। यहाँहरू धेरै युवाहरू देखिरहेको छु, यहाँहरूसँग समय छ, समय खर्च गर्न सक्नुहुन्छ। यहाँहरूले समय खर्चिनुहोस् र आफ्नो लक्ष्यतिर लाग्नुहोस्। यहाँहरू सबैलाई शुभकामना छ र यहाँहरू सबैलाई यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ।
भूमिका खेल्नुभयो हाम्रो आजको महानायक जो ग्रिन बर्थडे मनाउन आउनुभयो। हामी किसानसँग त यस्तै हो, कोसेली दिनलाई कहिले फुल हुन्छ, कहिले नर्सरीको बिरुवा हुन्छ, कहिले दही हुन्छ, कहिले खरायोको सेकुवा हुन्छ। मैले हाम्रो महानायकज्यूलाई खरायोको परिकार मेरै हातबाट सखाएर धन्यवाद ज्ञापन गरेँ। लागि तपाईँले मलाई धेरै पागल भन्नुभयो, कसले खान्छ र हाम्रो महानायकज्यूले खरायोको सेकुवा दिनुभयो।